र आज 86 बारको मोगोक विपश्यना ध्यान शिविर पनि अहिले यो समयमा सफल कार्य हुन पुगिरहेको छ। सुरुमा ध्यान शिविर राख्ने या नराख्ने निर्णय गर्न अप्ठ्यारो भइरहेको थियो र धम्मारान्तीको ध्यान शिविरको विज्ञापन देख्न पाउँदाखेरि मैले पनि धेरैलाई जानकारी नदिकन, विज्ञापन नगरिकन थोरै 50-60 जना योगी मात्रै लिएर ध्यान शिविर राख्छु भन्ने त्यो मनमा भएर हामीले चनिया साफ कहीँ पनि काट्ने गरिएन, फेसबुकबाट पनि हामीले विज्ञापन गरिएन। र कतिपयलाई अब पहिला पहिलाको ध्यान शिविर फेसबुक मार्फतबाट पनि चन्यारो हुन्थ्यो, योपालि नभएकोले गर्दा कतिलाई शङ्का भएको होला। विशेष त एक कोरोना महामारीको विषय र अनि यो महामारीको विषयमा धेरै जनसमूह नजुट्ने विधान पनि थियो, त्यसले गर्दाखेरि विज्ञापन नगरेको हो। तापनि योगीहरू एक कान दुई कान मैदान जस्तो भएर धेरैले थाहा पाउनु भएछ र योगीहरू धेरै नै हुनुभयो, कति त ठाउँ दिन नपाएर फर्काउन पनि पर्यो। जे होस्, ध्यान शिविर कुनै विघ्न बाधा नभइकन सफल भयो। एक कोरोना महामारीको बाधा पनि यहाँ भएन, दोस्रो देशकाल परिस्थितिको बाधा पनि नभइकन राम्रो सुसम्पन्न भयो। हुन त धम्मो हवै रक्षति धम्मचारी, धर्म आचरण गर्ने व्यक्तिलाई धर्मले रक्षा गरेको हुन्छ भनेर भगवानले भन्नुभएको छ। र धर्म आचरण गर्ने व्यक्तिलाई धर्मले राम्रै रक्षा गरे झैँ कुनै विघ्न बाधा नभइकन राम्रै सुसम्पन्न भयो। र योगीहरू यो 10 दिनभित्रमा धर्म श्रवण गरेर, धर्म मनन गरेर, आफै ध्यान भावना आचरण गरेर सबैलाई आफ्नो ज्ञानले भेटे जति त प्राप्त भयो। जुन यो शिविरमा दिएका धर्म शिक्षाहरू तमहरूले यहाँबाट अवश्य घरसम्म पनि लानुहुन्छ भन्ने विश्वास छ कि राखेर जानुहुन्छ, घरसम्म पनि लिएर जानुहोला। आफ्नो जीवन यात्रामा सधैँभरि त्यसलाई प्रयोगमा ल्याउनुहोला। तपाईँ हामी संसारी यात्रा त बहुत लामो आइसक्यो, अहिले यो मनुष्य जीवन यात्रा पनि हामी हिँड्दैछौँ। अनेक प्रकारका रोग व्याधलाई सामना गरेर कोरोनाबाट पनि विजय प्राप्त गरेर आइएको छ। अब क्लेशबाट पनि विजय प्राप्त गर्नलाई प्रयास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। गर्नुहुन्छ होइन? क्लेशबाट पनि विजय प्राप्त गर्न प्रयास गर्नुहोला। र अहिले जो यहाँ 1 घन्टा बस्ने अभ्यास भयो, घर गएर पनि यो अभ्यासलाई नटुटाउनु होला। बिहान बेलुका या दिउँसो आफूलाई समय अनुकूल पारेर बस्दा हुन्छ। ध्यान बस्नलाई ठाउँ रोज्न पर्दैन, समय रोज्न पर्दैन, आफूलाई फुर्सद भएको समयमा बस्दा हुन्छ। र विशेष अहिले एउटो एउटो देशना तपाईँहरूले राम्रो प्रकारले मनन गर्नुभयो भने एउटा धर्म देसना पनि धेरै कल्याणकारी हुन्छ। अहिले भगवान परिनिर्वाण भए तापनि हाम्रो लागि भगवान स्वरूप धर्म हुनुहुन्छ। धर्म नै भगवानको स्वरूप मान्न सकिन्छ, किनकि भगवानले अन्तिम परिनिर्वाण हुने बेलामा आनन्द बिलान गर्न थाल्नुहुन्छ। भगवानले आनन्दलाई सम्झाउँदै, आनन्द, जो मैले आजसम्म उपदेश गरेका धर्महरू छन्, भिक्षु सङ्घहरूको लागि राखिदिएका नियमहरू छन्, हो यी धर्म नियमहरू म भगवान परिनिर्वाण भएपछि तिमीहरूको लागि गुरु हुनेछन्। भगवानले जब भगवान परिनिर्वाण भइसकेपछि आनन्दलाई त्यो कुरा भगवानको शासनमा श्रद्धा भएका व्यक्तिहरूले प्रश्न पनि गरेका थिए। पहिला त भगवान हुनुहुन्थ्यो, शासनमा कुनै समस्या जे भए तापनि भगवानले त्यसको समाधान गरिदिनुहुन्थ्यो। अहिले अब भगवान परिनिर्वाण हुनुभयो, अब समाधान खोज्न हामी कहाँ जाने, कसले समाधान गरिदिन्छ? या भगवानले समाधान गर्नको लागि कसैलाई अभिभार दिनुभएको छ कि छैन कि? जस्तै उहाँहरूको भनाइ, राजा स्वर्गवास भयो भने अब त्यो राजाको कार्यभार सम्हाल्ने राजकुमार राजा भएर कार्यभार सम्हाल्छन्। त्यस्तै भगवान परिनिर्वाण भएपछि यो कार्यभार कसले सम्हाल्छ? अब केही विषय पऱ्यो भने निर्णय कसले गर्छ भन्दा भगवानको जग्गा लिन सक्ने दोस्रो अरू कोही पनि छैन। भगवान अतुलनीय हो। भगवानसँग कसैले तुलना गर्न हुन्छ त? भगवान अतुलनीय हो। त्यसो हुँदा भगवानको जग्गा लिन सक्ने अरू कोही पनि छैन। तर भगवान परिनिर्वाण भएर भगवानले के राखिदिनु भएको छ त भन्दा भगवानका उपदेश। यी भगवानका उपदेश नै भगवानले के भन्नुभएको छ भने इमे च आनन्द धम्मो च विनयो च मम चयन सत्था भनेर। आनन्द, मैले जो आजसम्म उपदेश गरेका धर्म देशनाहरू, सङ्घहरूको लागि राखिदिएका नियमहरू जो छन्, म भगवान परिनिर्वाण भए पश्चात तिमीहरूको गुरु हुनेछ भगवानले भन्दाखेरि भगवानको जग्गामा अब हामीले कसलाई लिन सकिन्छ भन्दा भगवानका उपदेश धर्मलाई। कसलाई? यही कुरा भगवान परिनिर्वाण भएका 3 महिनापछि मगध प्रदेश राजगृहमा राजा अजातशत्रु हुनुहुन्थ्यो। राजा अजातशत्रुको चतुर्पचयको आधारबाट राजगृहको वैभार पर्वतमाथि पाषाण गुफा छ, ठुलो गुफा, दुईटा गुफा छन्, अझै पनि देख्न पाइन्छ त्यो ठाउँमा। अनि ती गुफामा सङ्घहरू त्यतिखेर 500 अरहन्तहरू जुटेर सङ्घायन गर्नुभएको हो। सङ्घायन भनेको सङ्घको एउटा सभा जस्तो राख्नुभयो। 500 अरहन्त मात्रै हुनुहुन्थ्यो। र त्यतिखेर सङ्घायनमा प्रमुख हुनुभएको भगवानका तृतीय श्रावक महाकाश्यप हुनुहुन्थ्यो। महाकाश्यपको प्रमुखताबाट सङ्घायन भयो।
र संगायनमा भगवानले उपदेश गरेका धर्महरू सबैलाई त्यहाँ एकट्ठा गर्नुभयो। त्यो समयमा भगवानले अन्तिममा एउटा शब्द के भन्नुभएको थियो भने, म भगवान परिनिर्वाण लिइसकेपछि पछिबाट सङ्घहरूको इच्छा भयो भने नियमलाई चाहिँ अदल बदल गर्न सक्छौ भनेर नियम चाहिँ अदल बदल गर्न सङ्घलाई भगवानले जिम्मा दिनुभएको छ। र त्यतिखेर हो त्यो कुरा संगायनमा बोल्दाखेरि यदि नियमलाई हामीले अलिकति कोही घटाउने कोही थप्ने गर्ने हो भने कुनै चाहिँ हामीले घटाउन सकिन्छ, त्यो चर्चा भयो। नियम सबै 227वटा छन्, तीमध्येमा कुनै चाहिँ भन्दा अब 500 भन्तेहरूको चर्चामा एक वर्गीय र एक वर्गीयको महत्त्व मिलेन। अनि आनन्दलाई सोध्नुहुन्छ महाकाश्यपले, आनन्द तिमीले भगवानलाई फेरि बिन्ती चढाउन पर्थ्यो, कुनै विभागका नियम चाहिँ हामीले घटाउन या थप गर्न सकिन्छ भनेर त्यसरी सोध्न पर्थ्यो, तिमीले सोधेनौ भन्दा मैले सोधिनँ भन्थे। अहिले तिमीले त्यसरी सोधेका थियौ भने भगवानले यिनी विभाग घटाउन बढाउन सक्छौ भनेर तोकिदिनु भएको थियो भने हाम्रो मत मिल्न सजिलो हुन्थ्यो। तिमीले त्यसरी भगवानलाई बिन्ती चढाएनौ, भगवानलाई बिन्ती चढाएका भएदेखि यहाँ सजिलो हुन्थ्यो हामीलाई सङ्गायन गर्न। तिम्रो गल्ती छ, यो गल्तीलाई तिमीले स्वीकार गर र सबै सङ्घसँग क्षमा माग। महाकाश्यपले आनन्दले क्षमा त माग्नुभयो, तर उहाँले फेरि बिन्ती गर्नुहुन्छ, भन्ते मलाई मेरो गल्ती छ जस्तो मलाई महसुस भएको छैन। किन गल्ती छ जस्तो मलाई लागेन भन्दा भगवानले जो राखिदिनु भएको नियमहरू भगवानको यो शासन पछिसम्मलाई हेरेर नियम राखिदिनु भएको हो भन्ने मलाई पुरा विश्वास छ। त्यो विश्वासले गर्दा कुनै घटाउन पर्ने या यो चाहिँ अपुरो भयो भनेर थप्न पर्ने छ जस्तो मलाई लाग्दैन। भगवानले सबै परिपूर्ण नै राखिदिनु भएको हुँदाखेरि कुनै घटाउन पर्ला या थप्न पर्ला भन्ने मलाई लाग्दैन। हो त्यसो हुँदा मैले कुनै चाहिँ घटाउने कुनै चाहिँ बढाउने भनेर थप्ने भनेर मैले सोधिनँ, भगवानलाई बिन्ती चढाइनँ आनन्दले। तापनि म सबैसँग क्षमा याचना गर्दछु। अरे आनन्दको गल्ती छ कि छैन? अनि त्यतिखेर सङ्गायनमा सबैको एकमतले त्यसो भए एउटो पनि ननिकाल्ने, एउटो पनि नथप्ने, जस्तो छ त्यस्तै सुरक्षित गरेर राख्ने भनेर पास भयो। त्यतिखेर सम्पूर्ण महास्थविरहरूले सबैले नै एक मतो भएर त्यसलाई पारित गर्नुभयो। हो त्यो महास्थविरहरूले एक मतो भएर पारित गरे अनुसार त्यही नियममा एउटो पनि नथपी एउटो पनि नघटाइकन सुरक्षा गरेर ल्याउनेलाई थेरवाद भनिन्छ। बुझ्नुभयो नि? जसको तस सुरक्षा गरेर ल्याउनेलाई थेरवाद। पछिबाट थप्ने घटाउने चाहिँ यानहरू धेरै परिवर्तन भएर गए, तर थेरवादमा एउटो थप्न पनि मिल्दैन, एउटो घटाउन पनि मिल्दैन। अनि स्वयं भगवान हुँदाखेरि भगवानको सम्मा सम्बुद्ध ज्ञानले देखेर उपदेश गर्नुभएको धर्म, एउटो धर्म चाहिँ हरायो भने हाम्रो लागि एक बुद्ध हराए जस्तै हो।
संगायनमा भएका चर्चा। भगवानको एउटा एउटा उपदेश हाम्रो लागि एक बुद्ध हो। त्यसो हुँदा हामीले धर्मलाई जसरी भए पनि हामीले सुरक्षा गरेर राख्नुपर्छ, एउटा तलमाथि हुन दिन हुँदैन। त्यतिखेर ती नियम बसाल्नु भयो र आनन्दलाई, आनन्द भगवान्सँगबाट जो जो धर्म उपदेशहरू सुनेका छौ त्यो सबै यहाँ सङ्घको बिचमा भनी बताऊ। अनि आनन्दले अभिधर्म सूत्र आनन्दले सबै सङ्घको बिचमा सुनाउनु भयो। उपाली भन्तेले विनय, अनि हो त्यसलाई तीन भाग लगाउनु भयो। एउटा विनय भाग, विनयको नियमको एक भाग, एउटा सूत्र, एउटा अभिधर्म भनेर तीन भाग लगाउनु भएकोलाई त्रिपिटक भनिन्छ। र एउटा एउटा वाणी भगवान स्वयं हुँदाखेरि उपदेश गर्नुभएको धर्म हामीले सुरक्षा गर्न सकियो भने भगवान अझै पनि हुनुहुन्छ भन्न सकिन्छ अरे। बुझ्नुभयो नि? भन्दाखेरि एउटा एउटा उपदेश पनि स्वयं भगवान हुँदाखेरि गरिएका उपदेश हुँदाखेरि ती उपदेश एउटा कुरालाई हामीले राम्रो मनन गर्न सकियो भने पनि हाम्रो लागि कति हो कति कल्याण छ। तपाईँ हामी अनमतको संसारदेखिबाट अविद्या अन्धकारले गर्दाखेरि अन्धकारको बाटोबाट हामी आएका हौँ। अन्धकारको बाटोमा हिँड्दाखेरि हामी अरूले जे भन्यो त्यही विश्वास गर्दै आएका हौँ, किन भन्दा आफ्नो ज्ञान पनि थिएन अनि खोजी गर्ने बाटो नै हामीलाई थाहा भएकै थिएन। र त्यतिखेर जसले जे भन्यो त्यही नै मान्यता हुँदै आएको। अहिले अब यो धर्म अलिकति सुन्दै जाँदाखेरि यो धर्म अलिकति तपाईँहरूलाई यो प्रतीत्यसमुत्पाद, यो कारण कार्य धर्म भित्र भिज्यो भन्ने बित्तिकै आफ्नो छानबिचान गर्ने ज्ञान भइगयो। कुन सही हो कुन गल्ती हो भनेर छुट्याएर जान्ने ज्ञान भइहाल्छ। अब जस्तै मुक्ति भनेको यो क्लेशबाट मुक्ति हुनु, क्लेशबाट मुक्ति भएपछि बल्ल यो दुःखबाट मुक्ति भइन्छ। अब यिनी कुरा थाहा भएपछि क्लेश निभाउने मार्ग जति सही हो, क्लेश बढाउने मार्ग हो भने गल्ती हो। छुट्याउन सकिन्छ कि सकिन्न? सकिन्छ। र विपश्यनाले तपाईँ हामीले जति हेर्ने यही शरीरमा हो, यसैमै खोदल्ने हो, यसैबाट सम्पूर्ण अनुभव लिँदै जाने हो। किन भन्दा दुःख पनि यही छ, दुःखको कारण पनि यही छ। भन्दा यहाँ भएको दुःखको कारणलाई हटाउन सकियो भने फेरि दुःख शरीर लिनु पर्दैन। र अहिले जति तपाईँहरूमा धर्म अध्ययन भयो र धर्म अध्ययन भइसकेपछि अलिअलि आफूमा धर्म भिज्दै गयो, अनुभव धेरै हुँदै गयो भने हो त्यो अनुभव अरूलाई पनि आफूले बाँडिदिनु, सुन्न चाहनेहरूलाई, बुझ्न इच्छा गर्नेहरूलाई फेरि आफूले दिन सक्नुपर्छ। प्रथम आफ्नै घरबाट सुरु गर्नुपर्छ। मातापिता घरमा हुनुहुन्छ भने मातापितालाई समय छँदै बुझाइहाल्यो भने अलिकति भए पनि उहाँहरूको लागि पारमी हुन्छ। र आफ्ना परिवार, आफ्ना साथी सङ्गीहरू जबरजस्ती चाहिँ कसैलाई पनि सुनाउन हुँदैन। किन जबरजस्ती दिएर हुने कुरा पनि होइन। साँच्चै नै सुन्न श्रद्धा भयो भने आफूले सुनाउन सजिलो हुन्छ। आफ्ना मातापितालाई चाहिँ कुन उपायले हुन्छ आफूले समयमै बुझाइहाल्नुपर्छ। किन भन्दा मातापिताको उपकार आफूमाथि बहुत ठुलो छ र त्यसकारणले उहाँहरूले बुझ्नुभएको छ भने राम्रै छ, ध्यान भावना आचरण गर्नलाई हामीले मौका दिलाइदिइराख्नुपर्छ। बुझ्नु भएको छैन भने बुझाउन प्रयास गर्नुपर्छ। र आफूले भनी बताउन सके, भनी बताउन नसके धर्मदेशनाहरू आधुनिक त सजिलो छ, फोनमा मेमोरीमा गरेर सुनाइदिँदा पनि हुन्छ। र ध्यान शिविर फेरि भयो भने शिविर चढ्नको लागि आफूले घरको जिम्मेवारी लिएर शिविर चढाइदिएर भए पनि मातापितालाई सही धर्म बुझाएर अन्तिम चार अपायबाट बचाउन सक्ने गरी आफूले प्रयास पनि गर्नुपर्छ। आफू पनि प्रयास गर्दै अरूलाई पनि बुझाउँदै। र अरूलाई बुझाउँदाखेरि चाहिँ बाहिरकालाई बुझाउन पर्यो भने उहाँहरूको इच्छालाई आफूले बुझेर बिस्तारै गर्नुपर्छ। मातापितालाई चाहिँ आफूले जति सकेको छिटै नै गर्नु, किन मातापिता आफूले जति भने पनि आफूसँग रिसाए पनि भित्री मातापिताको माया मैत्री आफूमाथि परिपूर्ण हुन्छ। बाहिरका व्यक्ति रिसायो भने उस्तै परे कति वर्षसम्म रिसाएको रिसाए नै हुन्छ नि त। अनि आफूले अलिकति बुझिएको छ भने मैले जाने भनेर अभिमान कहिले पनि नराख्नु। साँच्चै धर्म राम्रो जाने सक्यो भने त अभिमान हराएर जान्छ। अलिअलि जान्दाखेरि चाहिँ त्यो अभिमान पनि आउन सक्छ। मैले जानेछु भन्ने अभिमान आयो भने अरूलाई अलिकति होच्याएर हेर्न पुगिन्छ। र आफू अलिकति बुझ्यो भने अरूलाई मिथ्या दृष्टि भन्न पुगिन्छ। आफ्नो वचनले कसैलाई पनि बाधा नपर्ने हुनपर्छ। आफ्नो वचनले कसैलाई पनि बाधा नहोस्। संसारमा जसको ज्ञानले जे भेट्छ, जसको श्रद्धाले जे देख्छ त्यही नै मानेको हुन्छ। कसैले मानेकालाई पनि आफूले बाधा पर्ने गरी भन्न हुँदैन। किन जसको जस्तो विश्वास छ त्यही विश्वास अनुसारले मानेका हुन्छन् र कसैलाई पनि आफूले बाधा पुग्ने गरी नभन्नु। र बिस्तारै सही सत्य मार्ग आफूले बिस्तारै त्यो मार्गलाई आफै आचरण गरेर आफू पनि धर्ममा शिक्षित भइसक्यो भने त बिस्तारै बुझाउनलाई सजिलो हुन्छ। र हामीले बुझाउन पर्ने अझै धेरै छ, छ कि छैन? बुझ्न पर्ने पनि धेरै छ। अहिले त अब 10 दिन मात्रै बस्नुभएको छ। फेरि अर्को शिविर चढ्नुभयो भने अहिले 10 दिनभरिमा कस्तो हुन्छ भने मैले त निकै बुझेँ जस्तो हुन्छ। फेरि अर्कोचोटि शिविर चढ्दाखेरि ए पहिला बुझेँ भनेको त होइन छ नि, माथि माथि मात्रै रहेछ, बल्ल बुझेँ भन्ने हुन्छ। जति अध्ययन हुँदै गयो, जति गहिराइमा गयो, उति ए पहिला बुझेको त कहाँ होइन छ नि, अलिअलि मात्रै हो छ, बल्ल छर्लङ्ग भयो नि हुँदै जान्छ। त्यसो हुँदा यो धर्मको प्रभाव आफूमा अहिले जति छ यसबाट वृद्धि मात्रै गर्दै जानु, नघटोस्। भरे ध्यान धर्म सुन्न पनि हरायो, ध्यान पनि हरायो भने फेरि जङ्गल पलाउँछ। फेरि के हुन्छ? जङ्गल पलाउँछ भनेको मनमा फेरि यो क्लेशले जित्छ। क्लेशले जित्यो भने अनि सबै हराउँछ। र धर्म बुझे भन्दैमा मुक्ति पाइँदैन नि, आचरण गरेर मुक्ति क्लेशबाट यो मनलाई मुक्ति दिलाउने हो हामीले। र बिहान बेलुका समय निकालेर ध्यान गर्नुहोला। ध्यान हुँदा आफ्नै घरमा ध्यान बस्दाखेरि ध्यानमा कुनै अनौठो चिजहरू देखा पर्यो भन्दाखेरि आँखा बन्द गरेर बसेको हुन्छ, आँखामा झलझल्ते देखे जति चाहिँ जे देखे पनि त्यसलाई चाहिँ नलिनु। किन भन्दा झलझल्ते अगाडि देख्यो त्यसलाई नलिनु। जुन शरीरमा जे देखिन्छ मनको रूपको स्वभावहरू जो छ हो त्यो चाहिँ असली हो। बाहिर झलक त समाधि राम्रो भएको बेलामा त्यो मनको प्रभाव परिदियो भने अगाडि जे पनि देखिन्छ, देखेर त्यसमा तानियो भने फेरि बाटो गल्ती हुन जान्छ।
ध्यान बस्नेमा जब समाधि राम्रो हुँदै गयो, समाधिका निमित्तहरू पनि देखिन्छन् अगाडि झलझल्ती जस्तो, विपश्यनाका निमित्तहरू पनि देखिन्छन्। तर जो अगाडि झलझल्ती देखिएको त्यसलाई चाहिँ नलिनु। जुन शरीरमा भइरहेको छ बन्ने बिग्रिने हो, यो बन्ने बिग्रिने भएको त्यसैलाई हेर्ने हो, त्यसैलाई जान्ने हो, त्यही आचरण गर्ने हो। र यसमा शङ्का लाग्यो भने जुन समयमा पनि आएर फेरि सोध्न सक्नुहुन्छ। कुनै मनमा शङ्का राखेर बस्न चाहिँ हुँदैन। आएर त्यसलाई फेरि सोधेर समाधान गरेर फेरि अगाडि बढ्दै जानुपर्छ। र तपाईँ हामी भगवानको शासनमा अहिले सानैदेखि शासनको प्रभाव परेका व्यक्तिहरूलाई धेरै मौका छ। यो मौकामा आफ्नो प्रयास भए अनुसारले ज्ञान बढ्दै जान्छ। धर्मको गुणमा पच्चतम वेदितब्बो विन्युही भनेर बताइएछ। विन्युही ध्यान भावना आचरण गर्ने विद्वानहरूको पच्चतम आफ्नो आचरण अनुसारको वेदितब्बो आफैमा अनुभव भएर जान्छ। आफ्नो जति आचरण भयो त्यो आफूमा अनुभव हुन्छ। अरूले ए तपाईँ त माथि पुग्नुभयो भन्दै माथि पुग्ने होइन, आफ्नो स्थिति आफैलाई थाहा हुन्छ। जब आफू बाटो लाग्यो, सही बाटोमा हिँड्न थाल्यो भने आफ्नो स्थिति आफैलाई नै थाहा हुँदै जान्छ। किनकि यो ज्ञान मार्ग हो नि त, सम्मादिष्टिबाट जाने मार्ग हो। त्यसो हुँदा आफैमा अनुभव हुँदै जान्छ। अनुभव अनुसारले आफूले आचरण पनि गर्दै जानुपर्छ। र विशेष तपाईँ हामी अहिले भगवानको शासन भएको बेलामा हामीमा पुण्य लिने ठाउँ धेरै छन्, तर सबभन्दा उत्तम पुण्य चाहिँ विपश्यनाको पुण्य हो। किन ऊ सिधै ज्ञान सम्बन्ध भएर आएको हुन्छ, ज्ञानले सहित भएको हुन्छ। र विपश्यनाको चित्त महाकुशल चित्त र यो खण्डलाई यथार्थ जान्दै गरेको कुशल, दान शील समाधि सम्पूर्ण कुशलभन्दा यो विपश्यनाको कुशल चाहिँ अग्रकुशल हो, सम्पूर्णभन्दा उत्तम कुशल हो। किन भन्दा विपश्यना सफल हुने बित्तिकै उता मार्ग ज्ञानतिर जान्छ नि त, निर्वाणको नजिकै भएको हुन्छ। आफ्नो आचरण निरन्तरता छ भने आफू यही जन्ममा नै ज्ञान पाउन सकिन्छ। यदि कुनै कारणवश ज्ञान पाउन सकिएन भने दोस्रो जन्ममा यो परिपूर्ण पारमिता भएर देवलोकमा पनि ज्ञान पाउने मौका हुन्छ। र विशेष यहाँबाट घर गइसके पश्चात सकेसम्म आफ्नो मनलाई आफू हिँड्दा बस्दा खाँदा कुनै समयमा पनि मनलाई सुरक्षा चाहिँ गर्नुहोला। मनलाई ओपन जता जान्छ उतै भनेर नछोडिदिनु, किन यो मन खुल्ला जग्गा पाउने बित्तिकै कामगुणमा रमाउन पुग्छ। धेरै कामगुणमा तानिएको चित्त कमजोर हुन्छ। कमजोर चित्त सानो कुरामा रिस उठ्ने, रिस उठ्यो भने फट्टै भनिहाल्ने, झन्किने झर्किने, अरूलाई बाधा पुर्याइहाल्छ। र रिस त अब ननिभाउन्जेलसम्म त छ नि, हुन्छ कि हुन्न? हुन्छ भने त्यो रिस भयो भन्ने बित्तिकै त्यसलाई दबाइसकेर त्यसलाई हटाइसकेर बल्ल बोल्ने कुरा बोल्नु। किन भन्दा त्यसले न आफूलाई कल्याण न अरूलाई कल्याण, कसैलाई पनि कल्याण गर्दैन। यिनी क्लेशलाई चाहिँ सकेसम्म आफूले दबाएको दबाई जानुपर्छ। र आफू शान्ति बनाएको भइयो भने बल्ल अरूलाई पनि आफूले भनेको सुन्ने श्रद्धा हुन्छ नि त। र आफूले चाहिँ अरूसँग यसो धर्म चर्चा गर्ने, तर आफू नै रिस पनि कडा, लोभ पनि ओभर, यिनी क्लेश धेरै भएको देखा परिदियो भने आफ्नो बोलीको किम्मत हुन्छ त। त्यसो हुँदा आफूलाई आफूले पनि राम्रो प्रकारले आचरण गरेर सकेसम्म यो जन्ममै दुःखबाट पार हुने गरी कोसिस गर्छु भन्ने मनमा राखेर अनि आफू ध्यान भावना कोसिसको साथसाथै सम्पूर्ण प्राणीमा मैत्री राख्न पनि नबिर्सिनु। मैत्री भावना पनि सधैँ गर्नु। आफू ध्यान बसिसक्यो, ध्यानबाट उठ्यो भने सबै प्राणीलाई मैत्री पुर्याउनु। किन भन्दा सबै प्राणीलाई मैत्री पुर्याउन सकियो भने त्यो मैत्रीको प्रभावले आफूलाई पनि शान्ति हुन्छ, अरूको लागि पनि कल्याण हुन्छ। त्यसो हुँदा मैत्री पुर्याउँदाखेरि कुनै व्यक्ति भेदभाव नराखिकन सबैमा एकनासै मैत्री पुर्याउनु। अहिले जस्तै सधैँ तमुहरूले भनिराख्ने, भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। सब सम्पूर्ण प्राणीहरूमा मङ्गलम मङ्गलमय भवतु होस्, सम्पूर्ण मङ्गलमय परिपूर्ण होस्। रक्षन्तु सब देवता, सम्पूर्ण देवताहरूले पनि शरीर रक्षक देवता, ग्राम रक्षक देवता या शासन रक्षक देवता, यी सम्पूर्ण देवताहरूले पनि सबै प्राणीमाथि रक्षा गरून्। रक्षन्तु सब देवता सब बुद्धानुभावेन सब धम्मानुभावेन सब सङ्घानुभावेन, सबै बुद्ध धर्म सङ्घको आनुभावले गर्दा सदा सुखी भवन्तु ते, ती सबै प्राणी सधैँ सुखी होउन्। त्यो पनि मैत्री पुऱ्याएको हो। र आफ्नै भाषाबाट आफूले जाने जस्तो मैत्री पुऱ्याउँदा पनि हुन्छ। सबै प्राणीहरू सुखी रहन्, शान्ति रहन्, भित्रबाट मैत्री जगाएर। त्यो मैत्री जगाउन सक्यो भने पछि हामी एक आपुसमा पनि मैत्री दृष्टिहरू बढेर जान्छ। र सबै प्राणीलाई यसरी मैत्री पनि भावना गर्दै आफूलाई कुशलको मौका त प्रशस्तै छ, अलिकति जाँगर चलाएर तपाईँ हामीले दान, शील, भावना अनि सेवा, जस्तै वयोवृद्धहरू मातापिताको सेवा, वयोवृद्धहरूको सेवा, यिनी सेवा धर्म पनि सकेसम्म राम्रा काम जति सबै गर्ने, नराम्रो काम चाहिँ केही पनि नगर्ने र सधैँ राम्रो काम गरेर राम्रो सुखमय जीवन सबैलाई प्राप्त होस् भन्दै मेरो ओवादलाई यही नै समाप्त गर्दछु।